खिचेर त नि बाबुले। अब यो बुढीहरू कता पुग्ने हो, झुवा परे बुढीहरू। मिरमिरे आबिर झपडे ल्यापै पाए चढ्यो। मिरमिरे आएछ मिरमिरे। हो त नि। उही हो त यो। अच्छा बोल्दैन भने त बोल्यो भने त फेरि नि त।
हुन्छ, केही हुँदैन, हुन्छ हुन्छ। ल हजुर, म आज ठुलो दिल्लीमा आएको छु र हाम्रो छ्यामाहरूलाई भेटेँ। दिदी बहिनी मिलेर चाहिँ यसरी चैटी बुनिरहेको दृश्य तपाईँलाई देखाउँदैछु। दिदी बहिनीहरू चाहिँ दुःख सुखको गफ गर्दै गाउँघरमा खाना खाएर अहिले 12:45 भयो। अहिलेको समय चाहिँ यसरी चैटी बुन्दै रहेछ भनेर तपाईँहरूलाई दृश्य देखाइरहेको छु। म यो ठुलो दिप्लिङबाट बोलिरहेको छु र उहाँ चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नै साक्कै एउटै आमाले जन्माएको। त्यही भएर चाहिँ अझै पनि यसरी चाहिँ गाउँमा बसेर चैटी बुनिरहेको देख्दा मलाई रमाइलो लागेर त्यही भएर यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द।
बोले
हुन्छ हुन्छ, गफ गर्नुहोस् तपाईँहरू।
उही त आएछ पारेर गरेर भिडियो कस्तो निक्लिने होला अब यो त बुढीहरूलाई बाँदर चाहिँ भएर जान्छ होला अब।
हुँदैन।
त नि
हेर्नुहोस्, म त तपाईँहरूलाई अरू भिडियोभन्दा नि मलाई चाहिँ गाउँमा आएर यस्तो वास्तविक उहाँहरूले चाहिँ यसरी आफ्नो जीवनशैली यसरी बिताइराख्नु हुँदो रहेछ, बिताइराख्नु भएको रहेछ भनेर चाहिँ यो चैटी बुनेको दृश्य चाहिँ देखाउनु मन लागेर तपाईँहरूलाई मैले एउटा सानो भिडियोहरू बनाएर देखाउँदैछु। यो ठाउँ चाहिँ ठुलो दिप्लिङ है। छ्यामा, तपाईँको नाम के हो अरे?
नाम
हजुर, तपाईँको नाम भन्नुहोस् न।
कुमारी गुरुङ।
दिलकुमारी हो? दिलकुमारी गुरुङ। अनि यता अर्को छ्यामाको नाम नि? दिलमाया। दिलकुमारी गुरुङ र दिलमाया गुरुङ दुईजना गुरुङहरूले चाहिँ यसरी, दुईजना छ्यामाहरूले चाहिँ यसरी चैटी बुनिरहेको अवस्था भनेर चाहिँ तपाईँलाई मैले यो भिडियो देखाइरहेको छु। हेर्नुहोस्, हाम्रो गाउँठाउँमा अझै पनि यस्तो चैटी बुन्ने ऊ चाहिँ बिर्सेको नरहेछ, उहाँले चाहिँ यसरी चैटी बुनिरहेको रहेछ भनेर तपाईँलाई यो भिडियो बनाएर चाहिँ एकदम देखाउनु मन लागेर चाहिँ बनाउँदैछु है। दर्शकबिन अन्यथा नलिनु होला र यो भिडियो हेर्नेले चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यी भिडियोहरू चाहिँ म दृश्य देखाइरहेको छु। अनि छ्यामा, तपाईँहरूलाई पहिला पहिलाको कुराहरू याद आउँदैन?
के यता
पहिलाको जिन्दगी र अहिलेको जिन्दगी कस्तो लाग्छ त छ्यामा? पहिलाको जिन्दगी रमाइलो कि अहिलेको जिन्दगी रमाइलो त?
रमाइलो छ बा अहिलेको जिन्दगी, पहिलाको जिन्दगी रमाइलो होला अहिलेको भन्दा।
ए अन्त ल हेर्नुहोस्, पहिलाको जिन्दगी नै रमाइलो थियो रे भनेर उहाँहरूले चाहिँ यसरी भन्दै हुनुहुन्छ। तपाईँलाई आज चैटीको कस्तो चैटी बुन्नु भयो होला भने होला, चैटीको पनि यस्तो यस्तो चैटी बुन्दै गएको, यो चाहिँ पछाडिको भएको, यो पनि यसरी यसरी चाहिँ यो दृश्य चाहिँ देखाउँदैछु भन्दै आनन्द साथ। तर यो फुर्सदको समयमा खाना खाएर पनि यसरी चाहिँ थकाइ पनि मर्ने र काम पनि हुने भनेर चाहिँ यसरी दिदीबहिनीहरू चाहिँ बसेर चाहिँ सँगै बसेर चैटी बुनिरहेको रहेछ भनेर मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु भन्दै ल हेर्नुहोस्, कति रमाइलो लाग्दो रमाइलो छ। यो भाँडो चाहिँ मैले यो भाँडोमा चाहिँ पानी हुँदो रहेछ, यो पानी उ भएर।
घाममा के फर्काउन निक्लिएर सानमा आएछ।
ल यस्तो गर्दै आसपासको दृश्य पनि मैले तपाईँहरूलाई हल्का देखाइदिएँ है। जैसी गाउँको यो छ्यामाको घर भन्दै यो दृश्य। अनि यता चाहिँ बल खेल्ने बाबुहरू चाहिँ यसरी पिँढी पिँढीमा बसिराख्नु भएको छ। यो ठुलो दिप्लिङ गाउँको दृश्य देखाउँदैछु है तपाईँलाई। सुदीप भान्जा नमस्कार हजुर। यसै गर्दै अनि हाम्रो यो माथि गाउँको सिन पनि देखाउँदैछु। हाम्रो गाउँदेखि माथि डाँडाको सिन, यो डाँडादेखि उता मनकना ठिक पर्छ भन्दै यो भिडियो तपाईँहरूलाई यसरी चैटी बुनेको दृश्य चाहिँ मैले तपाईँलाई देखाएँ है त दर्शकबिन। हस् त यो भिडियो हेर्नेले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो अन्त गर्न चाहन्छु। हस् त ओके बाई।